2075 सालको पहिलो हप्ता राजधानीमा मेलम्चीको पानी भित्र्याउने लक्ष्य पूरा नहुने देखिएको छ। पानी भित्र्याउन सुरुङ खन्न नै समय लाग्ने, मुहानमा हेडवर्क्स निर्माणको काम नै नथालिएकाले पानी ल्याउन केही समय लम्बिने भएको छ। साथै सुरुङ मार्गभित्र फिनिसिङका काम नै नगरिएको अवस्थामा सरकारले घोषणा गरे अनुसार आगामी नयाँ वर्षमा पानी आउने सम्भावना कम देखिएको हो। मेलम्ची खानेपानी आयोजनाले घोषणा गरे अनुसार राजधानीमा मेलम्चीको पानी ल्याउन सम्पूर्ण काम आगामी 3 महिनाभित्र सकिसक्नुपर्ने हुन्छ। तर 27 किलोमिटर लामो सुरुङ मार्गमध्ये अब सिन्धु ग्याल्थुम अडिटको 443 मिटर सुरुङ खन्न बाँकी अवस्थामा रहेको छ। सुन्दरीजल, सिन्धु, ग्याल्थुम र अम्माथानका 6 स्थानबाट खन्न सुरु गरेकोमा शनिबार मात्रै ग्याल्थुम अडिटबाट अम्माथान अडिटसम्मको निर्माण पूरा भएको छ। गत वर्ष पुस 27 गते सुन्दरीजलदेखि सिन्धुसम्मको सुरुङको काम सकिएको थियो। अब एक मात्र खण्ड खन्न बाँकी रहेकाले वैशाखसम्म काठमाडौँमा पानी आउने दावी सरकारी निकायको छ।
अन्तिम अन्तिम समयको कुरा छ। अब 400 मिटर जुन माननीय मन्त्रीज्यूले भन्नुभयो, अब दिनको मात्रै कुरा छ हैन। अब 50-60 दिनमा चाहिने हुन्छ र पानी आउँछ। अब त्यो ब्रेक थ्रु जुन 28 किलोमिटर करिब सबै पुरै टनेल छ, त्यो 60 वर्किङ डेजमा हाम्रो एक्जिक्युटिभ डाइरेक्टरले भन्नुभयो त्यो प्रगति हुन्छ। त्यसपछि इन्भर्ट लेभलको जुन चाहिने मिलाउनु पर्ने कङ्क्रिट रोड जस्तै हुन्छ, त्यस्तो मिलाउने धेरै समय अब लाग्दैन।
सरकारी निकायहरू उत्साहित भए पनि वैशाखभित्रै उपत्यकामा पानी ल्याउन धेरै चुनौती देखिएका छन्। बाँकी रहेको सुरुङ मार्गमा कमजोर चट्टान भेटिए सुरुङ मार्ग खन्ने समय लम्बिन सक्छ। कडा चट्टान भएको भूभागमा दैनिक 8 मिटर मात्रै खन्न सकिने र कमजोर भएको भूभागमा बढीमा 6 मिटर मात्रै खन्न सकिने प्राविधिकहरू बताउँछन्। लगातार काम भए सुरुङ मार्ग निर्माण हुन मात्रै कम्तीमा 4 महिना लाग्छ। त्यस्तै पानीको मुहानमा निर्माण गरिनुपर्ने हेडवर्क्स निर्माण हुनै समय लाग्ने देखिन्छ। यता सुरुङ मार्गको तलमाथि फिनिसिङको महत्वपूर्ण काम बाँकी नै छ। सन् 1988मा विन्नी एन्ड पार्टनर्स युकेले राजधानीको खानेपानी समाधानका लागि गरेको 20 आयोजनाको सम्भाव्यता अध्ययनपछि मेलम्चीको पानी ल्याउन सकिने विकल्प अघि सारेदेखि काठमाडौँमा मेलम्ची खानेपानीको चर्चा सुरु भएको थियो। चिनिया कम्पनीले सुरुङ निर्माण प्रक्रियाबाट हात झिकेपछि अहिले इटालियन र भारतीय कम्पनीले सुरुङ निर्माणको काम गरिरहेका छन्। 2 वर्षमा काम सक्ने गरी 2071 असार 31 गते ती कम्पनीसँग सम्झौता गरिएको थियो। तर 2072 वैशाखमा भूकम्प जाँदा आयोजनाको 17% काम मात्र भएको थियो। पछिल्लो समय आयोजनाका कामले गति लिएको छ। एडीबीको 80% सहयोग रहेको आयोजनाको सुरुङ मार्ग निर्माणका लागि 10 अर्ब 65 करोड़ रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ।
त्यसरी हेर्दा काठमाडौँमा वैशाखभित्र पानी झर्ने सम्भावना अत्यन्तै न्यून देखिन्छ। प्राविधिक रूपले हेर्दा 6 महिनादेखि वर्ष दिनसम्म लाग्ने आकलन गर्न सकिन्छ। एफन्युज खबरका लागि ऋषि खतिवडा र सुशील पाण्डेको रिपोर्ट।